गाइज साथीहरू, अब चाहिँ हाम्रो खेती आइपुग्यौँ। देख्नुभयो नि, यो चारकोसे झाडी हो। चारकोसे झाडीको बिचमा चाहिँ हाम्रो खेती छ। गाइजहरू, हामी चाहिँ हाम्रो खेती आइपुग्यौँ। यहाँ जङ्गलको छेउमा एउटा सानो रङ्गशाला पनि छ, चौक छ भनौँ न, फुटबलहरू खेल्ने। चाहिँ हाम्रो खेती आइपुग्यौँ। चारकोसे झाडी पनि अब तपाईँहरूले अहिले नजिकबाट हेर्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है अब हाम्रो खेती। यो ठाउँलाई चाहिँ बालुबाडी भन्छ होइन पापा?
कुनाबारी।
कुनाबारी, बालुबाडीको
बालुबाडी गाविसको।
बालुबाडी गाविस।
गाउँको चाहिँ कुनाबारी नाम।
ए, अनि यो टोलको नाम चाहिँ कुनाबारी। कुनाबारी साथीहरू आइपुग्यौँ हामी। थुप्रै भएको थियो तर म नआएको चाहिँ। यहाँ हेर्नुहोस् न, असिनाले त मकैहरू त ढुट्टो ढुट्टो बनाएछ। यस्तो छ साथीहरू, हेर्नुहोस् त। आज मलाई बाटोभरि मकैको स्थिति देखेर एकदम दुःख लाग्यो। कति मेहनत गरेर कति दुःख गर्नुपर्छ साथीहरू यो मकै रोप्न। लु हेर्नुहोस् त मकैको हालत असिनाले के भएको छ। आइपुग्यो साथीहरू फाइनली हाम्रो यो खेतीमा चाहिँ। यो के ट्याङ्की भन्छ पापा?
यसलाई चाहिँ यो के भन्छ र यो?
यो ठुलो बोर्डिङ 50 बिघे कति बिघे?
सिँचाइ।
यो चाहिँ हाम्रो खेतीमा छ यो हो। त्यसपछि ल गाइजहरू, यो चाहिँ ठ्याक्कै हाम्रो खेती है गाइजहरू, लु हेर्नुहोस्। हाम्रो खेतीमा पनि मकैहरू रहेछ। चारकोसे झाडीको कुनामै छ हाम्रो खेती। नाम पनि ठिकै राखेको छ नि कुनाबारी, तर बालुबाडी गाविस चाहिँ बालुबाडी हो, तर यो टोलको नाम चाहिँ कुनाबारी भन्छ। अब हाम्रो यहाँ हाम्रो खेतीमा हुनुहुन्छ हाम्रो बाजेहरूको घर, हामी आइपुग्यौँ। हामी अब यहाँ आइपुग्यौँ साथीहरू।
नमस्कार, सेवारो।
सेवारो बाजे, सेवारो बाजे। सेवारो काका, बाजे भाइ, बाजे। हजुर, कान्छा बाजे। हाम्रो बाजे चाहिँ अहिले स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। अहिले धेरै सन्चो भएको छ बाजेलाई। धेरै बाजे अहिले स्ट्रङ पनि हुनुभएको छ, धेरै फेरिनु भएको छ। हाम्रो उहाँ चाहिँ बालुबाडी, हामी यहाँ खेती आउँदाखेरि हाम्रो बाजेको घर। हामी चाहिँ अनि प्रायः आउँछौँ। बाजे अहिले धेरै स्वस्थ सन्चो हुनुहुँदो रहेछ। म नआएको चाहिँ थुप्रै महिना भएको थियो। अहिले छुट्टीले गर्दाखेरि सबै केटाकेटीहरू खेल्ने हुने रहेछ। ओहो प्रनिस, हेर त, यी पाठा पाठी भनेको यही हो। मने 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 मने। देख्यौ भाइ, पाठा पाठी भनेको? बाख्राको बच्चालाई के भन्दो रहेछ? पाठा पाठी। पाठा पाठी के भन्छ अरे भाइ बाख्राको बच्चालाई? पाठा पाठी। भाइले रटिराख्नु पढिराख्नु पर्दैन। सामाजिकमा आउँछ नि, बाख्राको बच्चालाई के भनिन्छ भन्दा के अरे छोरा? पाठो पाठी। मने मने मने। डर लाग्छ? मजाले बोक त लु, हेर्छु म। दुईटा हातले ब्याग ल्याऊ। लु त बोक न त्यसरी होइन हौ, बच्चा जस्तो त्यसरी अन्त बच्चा जस्तो बोक न।
म त सक्दिनँ।
मास्क फुकाल न, तुम्बासँग बोल्दा मास्क फुकाल।
के भयो? अघि भनेको कुरा भन, तुम्बाले के भन्नु? तुम्बासँग बोल।
तपाईँले नि माया तुम्बा र पापाको लागि नि आफ्नो जीवन नि।
मने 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 मने। कति याद आउँछ मैले सानोमा, हामी त सानोमा यस्तो बाख्राहरूसँग खेलेर हुर्केको नि, कति याद आउँछ।
यसरी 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 पो बोक्ने हो त, यसरी यसरी माया गरेर यी देख्यौ,
त्यो भयो नि त, केही नभएर म यहाँ मिनेटको
यसरी बोक्नुपर्छ यी देख्यौ यसरी।
होइन, तपाईँ बोक्दाखेरि केही गर्दैन त।
हो तिमी पनि बोक त, बोक त, बोक न।
पर्दैन पर्दैन।
यी मने मने देख्यौ, पाठा र पाठी के भन्छ अरे भाइ?
पाठा पाठीहरू
पाठा पाठी, बाख्राको बच्चालाई भाग्दैन। समाउ न दुईटा हातले, समाउ त दुईटा हातले, भाग्दैन। कति डराउँछ हौ मेरो छोरा त बाख्रा। अनि बोक त दुईटा हातले, माया गरेर नानी जस्तै गरेर बोक न दुईटा हातले। हो बोक बोक, जुरुक्क माथि उचाल। हो गुड गुड। अब हो साइड लगाऊ, हो गुड। अब लेफ्ट हातले
के गर्नु मलाई?
एउटा हात यताले अगाडि, हो यहाँ बोक, अर्को हातले पछाडिबाट, अर्को हात निकाल। हो ए यता हेर त, आयो, कस्तो क्युट।
यसलाई भाग्न दिन्छु है। यसले कराइरहेको छ। जा त
अँ देऊ देऊ, उसको साथीलाई देऊ। उसको मामु खोजेको हो क्या भाइ,
होइन, जा त जा
उसले मामु खोज्दैछ। त पनि नि सानोमा यस्तै दुधु खाने बेला यस्तै गरेर रुन्थिस्,
जा अल्छी लाग्यो।
माया नगरेको भाइ। अनि आफ्नो फ्रेन्ड्सहरू स्ट्रिट डगहरूलाई त कति माया लाग्छ, अनि यो बच्चाको चाहिँ लाग्दैन, बाख्राको चाहिँ।
यसलाई यसरी गरेर केही न केही
भाइ बिहेभ फ्रेन्डली हो के। गाउँमा त अर्कै छुट्टै मजा छ नि, कति साथी।
के पनि बाजेलाई दिनु ल।
म के गफ जाँदैछ हौ, हामीले पनि सुनौँ न। पुरा यहाँ त हाँसोको फोहोरा छुट्दैछ त। के अरे नानीहरूको बाबुहरूको कता हो घर? माइला काकाको होइन नि? ए प्रेम फागोको छोरा। ए दुईटा हातले देऊ दादाहरूलाई,
सक्नुहुन्छ?
किन नसक्नु होइन?
मलाई किन टोक्नु मलाई?
दिदीहरूलाई देऊ।
सङ्घमा जाँदाखेरि एउटा कुरो राख्नुपर्ने रहेछ अब।
ए हजुर, यहाँ पनि बखिम हुनुहुन्छ?
हामी माथि त्यो मैदानमा सङ्घ हुन्छ नि त भयो, त्यो केन्द्रीय सङ्घमा चाहिँ जाँदाखेरि त्यो आफ्नो जाति त कति के गर्छ
ए हजुर हजुर। ए होइन, यस्तो हो, बखिम चाहिँ चारवटा हुन्छ। के अरे अहिले यो चुम्लुङले चाहिँ के गरेको छ भने मुरुम, पहिला त यरङबा बोखिम, मा बोखिम अनि काङबा बोखिमको सबै बिहेबारी चल्थ्यो, चारैवटा बखिमको, तपाईँलाई थाहा छ नि।
काङमा
अहिले चाहिँ अब काङबा बोखिममै समेटिएको छन् अरे, मा बोखिम योमा एउटै भयो भन्ने सोचेको छ अरे।
अब त्यो बक्सिङ भनेपछि एउटै भइहाल्यो
अब त्यसले गर्दाखेरि मुरुम बोखिमसँग चाहिँ बिहेबारी चलेको थियो, अब त्यो तिनवटा चाहिँ उता नचल्ने अनि यता फेरि मुरुम र काङबा चाहिँ फेरि चल्ने भन्ने चाहिँ छ अरे भनेर थियो, मैले चाहिँ सुनिरहेको थिएँ।
हुन्छ। त्यो कुरो अब सुन्नेपछि के भने मैले थाहा नभएको कि अब यो मैदानमा पछि हुन्छ कि यसो त्यहाँनिर अब
ए हजुर अँ, ए हजुर अँ अँ।
13 वर्षलाई
सोध न दादाहरूलाई दिदीहरूलाई तपाईँ कति वर्ष पुग्नुभयो भनेपछि अनि आफ्नो दाजु हो कि भाइ हो कि दिदी हो कि बहिनी हो चिनिहालिन्छ नि, थाहा पाइहालिन्छ। ल उहाँ दिदीलाई देऊ न त, आफै दिनुहुन्छ। उहाँ ओ दादालाई देऊ, दादालाई देऊ। अँ मेरो श्रीमानज्यू चाहिँ अब पहिला सानैबाट अब यता आउने जाने गर्नुभएकोले गर्दा उहाँले चाहिँ अब आफ्नो दाजुभाइ छरछिमेकी यताको मान्छेहरू पनि धेरै चिन्नुभएको छ। अनि आउनुभएको बेलामा चाहिँ यहाँ जति पनि भेट हुनुहुन्छ सबैसँग यसो गफगाफहरू गर्नुहुन्छ। अब म चाहिँ प्रायः त्यति अब यता चिन्दिनँ भनौँ न, कहिलेकाहीँ आउँछु। अब मेरो श्रीमानज्यूको चाहिँ बाल्यकालहरू अब यतै बितेकोले गर्दाखेरि
हाम्रो त्यहाँ अस्ति नै गर्नु गऱ्यो नि त मामा।
उहाँ चाहिँ अब धेरै आफ्नो आफन्तहरू, हाम्रो दाजुभाइहरू धेरै यता हुनुहुन्छ, चिन्नुहुन्छ दाइ सेवारो दाइ। अनि हाम्रो दाजुभाइहरू पनि यता धेरै हुनुहुन्छ। अनि त्यही भएर उहाँ यसो आएको बेलामा काका, दाजु, बाजे, भाइ सबै यसो भेटघाट गर्ने रमाइलो गफगाफ हुन्छ नि त।
अब हाम्रो पेपर थाहा भएन कि बिहान यता जुत्ता केही छैन नि अब।
अनि मेरो छोरा पनि अब यहाँ चाहिँ धेरै अब गाउँमा अलिकति अझै पनि बालबच्चाहरू चाहिँ अब अलिकति समूहमा भेला भएर खेल्ने त्यस्तो भएकोले गर्दा ऊ पनि यहाँ खुसी नै हुन्छ। अब दादा दिदीहरू देख्छ नि त। अनि अब उहाँ त अब एक्लै एक्लै यहाँ चाहिँ अब धेरै साथीहरू पनि उसलाई हुने भएकोले गर्दा गफसफ गर्न, हल्ला खल्ला गर्न उसलाई रमाइलो हुन्छ नि त।
अन्त तपाईँ के भयो के भयो किन बस्नुभयो? पहिला
अनि त्यही भएर ऊ पनि खुसी हुन्छ यता आउँदा।
अहिले त पुरा घटेर आउनुभयो।
अनि हामी यता आउँदा चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ। भाइ यो प्लास्टिक चाहिँ किन बोकेर हिँड्ने त हौ? राख न, ब्यागमा राख न त। के हो मने? पाठा पाठी, पाठो र पाठी, बाख्राको बच्चालाई के भन्छ?
घरमा बोकेर लाग्ने
पाठो र पाठी। अबुई घरमा बोकेर लानु। उता नि भाइ अहिले उसको मामुको फिडिङ बाहेक केही गर्दैन।
कसको मामु होला नि त।
मामु त अनि मामुले चाहिँ नि के खाने त? मान्छेले पो भात खान्छ त। अनि गाईले बाख्राले के खान्छ? घाँस खान्छ नि। घाँस खान त बारीमा पर घाँसहरू खान जङ्गल लानु परेन त उसको मम्मीलाई। अब उसको मम्मी जङ्गलमा घाँस खाएर अगाएर आएपछि अनि मात्रै उसको मम्मीले फिडिङ गर्ने हो नि त।
सबैजना यङ अब उहाँको जतिसुकै गरेको त्यो बस्यो लागेको हुन्छ।
देख्यौ
अब म जतिसुकै गर्दा मेरो बस्यो लागेको हुन्छ। अब यो त वंशीले गुण हुन्छ कि।
यहाँ चाहिँ
तर तपाईँहरूको बाजेको पनि खासै त्यति बस्यो त्यति मोटो होइन नि भाइ।
बोसोको कुरा हुँदैछ। मैले त नानीले दुःख गर्नुभएछ, एक कप चाहिँ अब लिइदिनु पर्ला हौ। कति मिहिनेत लाएर बनाएको होइन, नराम्रो लाग्छ नि पाहुनाले नखाएपछि होइन।
म यस्तो केले खान्छु त देखेको छ।
कहिलेकाहीँ मान्छेलाई खुसी बनाउन, मान्छेको मन राख्न कहिलेकाहीँ एक दुई चुस्की चाहिँ लिने गरिन्छ साथीहरू। अब कहाँदेखि बन्दुक पायो मेरो छोराले?
पानी हाल्नु पऱ्यो किन?
हेप्पी होलीको हो कि क्या हो
अनि मलाई चाहिँ त्यो बस्ने गर्ने एकदम लग्जरियस हुन्छ नि मेरो।
भाइ? हेप्पी होलीको बन्दुक हो कि क्या हो? लोकल कुखुरा हो कि ब्रोइलर हो? हेर्दा त सेतो सेतो छ। ओ भाइ मलाई चाहिँ नहाल ल,
मामु पानी, मामु पानी, मामु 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 कस्तो हुन्छ नि मामु?
पेलिदिनु। अनि पानी पानी भन्छौ, यसलाई के भन्छ भन त? यसलाई यो के गर्नु त?
कल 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 ओ भाइ त्यसो गर्नु पानी निक्लिन्छ।
अनि पानी पेलिदिनु भन न,
कल मामु कल
पानी पेलिदिनु भन न त, पानी पेलिदिनु भन न त। छोड न मामु।
पानी ल पानी पेल्दिनु होइन, पानी नपेल्दिनु, पानी नपेल्दिनु, पानी नपेल्दिनु।
हो अब पानी पेलिदिनु भयो मामु। पानी पानी भन्छौ अनि पानी पेलिदिनु भन्दा पो, अनि कल पेलिदिनु भन्दा पो त। अनि म
नगर्नु मान्छे को को बस्छ त्यहाँ?
होइन गरिसक्यौँ नि, होइन मान्छे बस्छ नि, मान्छे बस्छ।
है
अब
हाम्रो त घर बसेर गइसक्यो त, हाम्रो बसेर जान
झापाको गर्मीमा तातो
होइन मान्छे संरक्षण
आँट्यो।
तातो दुध चिया।
गर्नु पऱ्यो नि।
बस्छ भन्दा कोही बस्ने मान्छे छैन।
होइन मान्छे हाम्रोमा त बस्छ नि माथि, मान्छे बसेको छ।
भाइ ढुङ्गा लिएको
खै मैले त कति भने अनुरोध बस्छ भन्दा पनि
हामीले घर माथि टिन लगाइदिएर चटक्क बनाइदिएको छ अहिले हामी त। आमा जाँदै हुन्छ 8 गते।
के किन्ने ढुङ्गाको?
अनि हाम्रो के अरे गाडी फिटिङबाट आधी घन्टा पुगिन्छ माथि, त्यहाँबाट खुत्रुको होला 10-15 मिनटमा त घरै पुगिन्छ, अथवा घरसम्मै गाडी जान्छ।
हाम्रो त घर घरै घुमिरहेको।
बच्चा चाहिँ यङ हुँदैन नि त। अब त्यस कारण काकाहरूको उमेर पुग्यो होला, तपाईँको उमेर पुग्दै गर्दाखेरि त्यतिखेर स्टिमुलेटर चाहियो क्या, गफ गर्ने बेला चाहियो।
हजुर
भोलि जागिर रिटायर हुन्छ,
सँगै जानुपर्छ।
अब जागिर भनेको त लगभग एकछिनको लागि हो नि त्यो त। अब पुर्खौली छौँ त चाहियो नि त हामीले अब।
चाहिन्छ नि।
भोलि यहाँदेखि मधेसीले के अरे माथि जानु पर्यो, कहिले त भन्नु सकिँदैन होइन, कहिले त्यो खाले युद्ध हुन्छ त। किनभने जस्तै अब हेर्नु अहिले भनेको यो पश्चिम मुलुकमा त त्यस्तो खाले भइरहेको छ।
होइन, पश्चिम मुलुक त कुनै राजनीतिक स्वार्थ छ।
त्यसैले पछि यहाँ जोडाउँछ कि।
बच्चा हो नि त्यही भएर।
अनि जातीय दङ्गा भनेको त्यही हो नि त, लगभग भनेको त्यहाँनिर कस्तो भइरहेको छ अहिले।
यस्तो कुरा हो। अब हामी कस्तो भने सबै कुरा सकारात्मक तरिकाले सोच्नुपर्छ। नेगेटिभ सोच्यो भने त सबै कुरो नराम्रो हुन्छ नि। सकारात्मक हुन्छ, देश बनिन्छ, देश राम्रो हुन्छ, सम्पूर्ण कुरा राम्रो हुन्छ, हामीमा भाइचारा कायम हुन्छ, सामाजिक सद्भाव कायम हुन्छ भनेर बस्नु पऱ्यो नि त। भोलि चाहिँ झगडा हुन्छ भन्नु नि त। तपाईँमा एउटा चाहिँ मधेसी मुलुकको मान्छे आयो भने विश्वासै हुँदैन, तपाईँ त्यहाँ जानु विश्वास हुँदैन, तपाईँ सप्तरी सिराहातिर जानु भने विश्वास भएन नि त। आखिर देशको भूगोलभित्र त हामी बसेको हुन्छौँ नि त। त्यो किसिमको कुरा होइन, हामीले पनि त्यो किसिमको तर्क दिने होइन, उनीहरूले पनि त्यो तर्क दिने होइन। हामी त मिलेर बस्ने हो, होइन? हामी दुई दिनको पाहुना हो मान्छे।
त्यो भनिन्छ कि त्यो वास्तवमा एकचोटि यो केले भन्नु त यिनीहरूको के अरे मधेसी अधिकारी के भन्छ नि, त्यतिखेर अवस्थामा त आम्मामा पहाडे भने त हेर्नु माग्दैन छ नि पश्चिममा त।
यस्तो हो। अब देशमा के छ भने
ए, फोरमले गर्दा
फोरमले यस्तो हुन्छ, मधेसी हाम्रो मुलुकका चाहिँ अथवा मधेसका चाहिँ मधेस प्रदेशका चाहिँ जनताहरूलाई केही विभेद त थियो नि त राज्यले, सेनामा नदिने होइन, प्रमुख चाहिँ पदहरू नदिने भन्ने कुराहरू थियो नि त, विभेद त थियो नि। उनीहरूसँग के थियो, राजमार्ग थियो, काठमाडौँ जाने बाटो त्यही थियो होइन। उनीहरूले सडकमा मान्छेले अहिले त्यही त हो नि, कि सदनमा कि सडकमा आफ्नो माग राख्छ। उनीहरूले सडकमा माग राखे, सडकमा माग राखे होइन, सडकमा माग राखिसकेपछि सडकमा माग राखे, त्यतिखेर उनीहरूले बन्दहरू गरे, हामीलाई त अराजक लाग्यो।
दुईवटा कुरो हो।
तर उनीहरूको पीडा त उनीहरूसँगै छ, त्यहाँको गरिबी छ, त्यहाँको छुवाछुत कति अझै बाँकी छ, त्यहाँको शिक्षाको स्तर कमी छ, हामीभन्दा स्वास्थ्यको स्तर त्यहाँ कमी छ। तर तराई त अन्नको भण्डार हो नि त, हाम्रो पनि यहाँ त्यहाँ त तराई त धेरै अन्नको भण्डार हो नि त। उनीहरू हामीभन्दा मेहनती हुन्छ नि त, हामी मान्छौँ नि, मेहनती हुन्छ नि हामी, होइन? तर कस्तो भने हाम्रो चाहिँ त्यो चिन्तन, हाम्रो मनन, हाम्रो सोच चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ विखण्डकारी होइन, विखण्डन तरिकाले गइयो भने त सबै कुरो नराम्रो हुन्छ नि। कुनै पनि कुरालाई हामीले हेर्दाखेरि पोजिटिभ एस्पेक्ट भन्छ कि, सकारात्मक तरिकाले हेर्ने होइन। हाम्रो राजनीति बिग्रिनुको कारण पनि त्यही हो नि, हामी सबै कुरोमा खिचातानी गऱ्यौँ नि, एमाले कङ्ग्रेसको खिचातानी, कङ्ग्रेसले माओवादीको खिचातानी गरेर 35 वर्ष त यतिकै रुमलियो नि त।
राजनीतिमा त त्यही हो, राजनीतिमा जुनसुकै अवस्थामा पनि अब त्यो कहिले एकता हुँदैन, किनभने आफ्नो हिसाब किताब, आफ्नो दस्तावेज, आफ्नो विधान छ नि त होइन, त्यो आधारले गइएको हुन्छ अब।
होइन, एउटा यस्तो हुन्छ, उनीहरूको म्यान्डेट हुन्छ। अब नागरिक, अब उनीहरूले चाहिँ नागरिकलाई चाहिँ आफूप्रति उ गर्नको लागि, आकर्षण गर्नको लागि चाहिँ उनीहरूले एउटा बाचापत्र अहिले रासोपाले ल्यायो होइन, घोषणापत्र कङ्ग्रेसले ल्यायो होइन, यस्ता कुरा ल्याउनु हुन्छ। अनि अब यसो बिस्तारै अब चेन्जेस हुन्छ, राम्रो हुन्छ भन्ने, अब सबै देश बनिन्छ, हामी बिचमा चाहिँ भाइचारा कायम हुन्छ भन्नु पऱ्यो नि हामीले त। त्यस्तो हो नि, त्यसरी हामीले गर्नुपर्छ। किन हामीले गरेको कुराकानी त नानीहरूलाई पनि त्यो किसिमको प्रभाव पर्छ नि त।
अब अहिले नयाँ सरकार बनिएको छ।
बालेन सरकार।
यो बालेन सरकार पनि जो होस्, यो त्यही हो, जुन जोगी आए तापनि कान्छी हो त्यो कि।
यस्तो हो, त्यसो नभनौँ, अब 100 दिनको पिरियड हेरौँ होइन।
त्यो भनेको त्यो बुढो होइन क्या, बुढो खाँडो, बुढोहरूको दिमाग हुँदैन, अहिलेको युवा केटाहरू।
यता सुन्नुहोस्, त्यो ठाउँमा त्यो संसदको भवनमा माथि आकाश देखाएको छु, त्यो संसद भवनभित्र त्यो भित्र के छ भने मैले देखाएको छु। त्यो भित्र छिरिसकेपछि केही छैन। अब के गर्ने त अब? त्यसको विकल्प फेरि सोचेर जनता नै तान्नुपर्ने हुन्छ। अब यो पैसा त कहाँ भन्दा हाम्रै पैसा हो त्यो। अब यिनीहरू कहाँदेखि पैसा ल्याएको छन्? हामीले मालपोत तिरेका, जग्गा उ गरेका, यही पैसा त हो नि अब।
होइन, यस्तो छ, हामीले पनि कस्तो हुन्छ भने राज्यले हामीलाई के दिएको छ भने चाहिँ हामीले तिरेको 2 रुपियाँको हिसाब गर्छौँ, तर राज्यले 50 रुपियाँ दिएको चाहिँ हामीले वास्ता गर्दैनौँ नि त। हामीले तपाईँलाई सुन्नु न, तपाईँ
बाबा, त्यो म मान्छु। हाम्रै पैसा त्यो चाहिँ मात्रै जम्मा गरेको थियो, त्यो चाहिँ यहाँ गरेको कि त्यो।
सुन्नु न, तपाईँ 16 साले भनेपछि कति वर्ष पुग्नुभयो अहिले? 66 पुग्नुभयो?
त्यस्तै होला।
66। अब 68 पुग्नुभयो भने भत्ता दिन्छ नि, 5000 दिन्छ, 4000 दिन्छ भने 12 चौक 48,000 दिन्छ तपाईँलाई। तर 48,000 तपाईँ कर त तिर्नुहुन्न नि, वर्षको 48,000 कर तिर्नुहुन्छ त?
अथवा भनेको त्यो हेरौँ न, अब हेर्नु त्यो।
होइन, भनेको वर्षको 48,000 तपाईँहरूले व्यवसायबाट कर तिर्नुहुन्छ, राज्यलाई दिनुभएको छैन नि त। तपाईँलाई स्वास्थ्य बिमा गरिदिएको छ नि त राज्यले, तपाईँको लाख रुपियाँ बराबर तपाईँले राज्यलाई दिएको छ नि त।
राज्यले भनेको यस्तो छ, हाम्रो माम बोलेको हामीले राज्यले किन दिएको छौँ?
होइन,
हामीले सुँगुर बेच्छौँ, बाख्रा बेच्छौँ, जग्गाको मालपोत तिर्छौँ, हामी त्यसो आएको छ नि त। त्यसबाट
तपाईँले 50,000 त तिर्नुहुन्न नि भनेको तपाईँले।
50,000 त म तिर्दिनँ।
अनि हाम्रै मान्छेले के भन्छ, सजिलो तरिका हाम्रै करले बाँचेको हुनु त करले नै राज्य सञ्चालन हुने हो। तर करले हामीलाई चाहिँ के चाहिँ तपाईँको कर राज्यले कति लिएको छ र त्यसको बेनिफिट, त्यसको फाइदा हामीले कति रुपियाँ लिइरहेछौँ भन्ने हो क्या। मैले भने नि तपाईँको म यो विरोध गर्नु पऱ्यो भने म दिनभरि विरोध गरिदिन सक्दिन्छु, तर राम्रो कुरो गर्दा त म राम्रो कुरा गर्दा मलाई सोच्नुपर्छ नि। मैले हामी नेपाली चाहिँ पछि पर्नुको कारण यो किन हामी विरोध मात्रै गर्छौँ कि विरोध
जस्तै म विदेश गएँ होइन, म खाडी मुलुकमा गएर मैले मरि मरि 8-10 हजार कमाउँछु, यहाँ 8-10 हजार यहाँ राज्यले लिइराखेको हुन्छ,
कसरी
श्रम मन्त्रालयबाट त्यो भइराखेको हुन्छ।
होइन, यस्तो हुन्छ नि, श्रमबाट 8-10 हजार त कहाँ लिन्छ तपाईँको तलब त।
के को भन्नु छ, मैले त्यो पनि मैले खुद मैले देखेको छु त्यो कुरो।
होइन, विदेश त अरू पनि गएको छ नि, हाम्रै परिवार पनि गएको छ।
जस्तै हामी जान्छौँ बाहिर होइन
तपाईँलाई सुरु श्रम गर्दा पैसा लियो, बाँकी कहाँ दिन्छ घरको बेला?
बाबा, त्यो हाम्रो भनेको त्यो हामी जाँदाखेरि त्यो अवस्थामा हाम्रो भनेको 500 रुपियाँ रियाल दिन्थ्यो होइन। अनि मैले साह्रै भएन भने पछिबाट अरूको साथीहरूले के बढेको, अनि मेरो पनि त्यतिकै थियो। अनि एक दिन त्यो एम्बासीमा आएर मैले त्यो कुरो राखेँ, तपाईँ नेपाल सरकारले यत्रो तपाईँहरूको त भइराखेको छ त, यत्रो दिइरहेको छु, तपाईँले यति दिइराखेको छु भने नेपाल सरकार दिइराखेको छु भनेपछि तपाईँ सुन्नु सकेन नि।
यस्तो हो, अब तपाईँलाई कन्फ्युजन पनि हुनसक्छ। अब हामीले चाहिँ के छ भने सम्बन्धित निकायहरूमा चाहिँ आफ्नो गुनासो पनि सुनाउनु पर्छ। तर अब यो कुरा चाहिँ तपाईँले मलाई पहिलो जस्तो लाग्यो, किन राज्यले एकचोटि श्रम गरिसकेपछि उता उसले आफ्नो खातामा हालिदिन्छ, त्यो पैसा खातामा हालिदिन्छ नि। कहाँ पनि जानुभयो बाहिर, खातामै हालिदिन्छ नि, तपाईँको खातामा हालिदिन्छ नि, कुनै क्रम लिँदैन। बरु भन्सारमा सामान ल्याउनु भयो भने कर लिएला होइन, अरू के लिएला होइन, त्यो कुराहरू होला।
तपाईँले बुझ्नु भएन कि नि, जस्तै श्रम गरेर गइन्छ नि होइन, श्रम मन्त्रालयले चाहिँ परदेखि त्यो भनेको हाम्रो 50% काटेर श्रमले दिनुपर्ने हुन्छ त्यसमा हाम्रो तलब चाहिँ नि। अनि पछिबाट मैले यस्तो विरोध, मैले विरोधै गरेँ त्यसमा।
होइन, श्रम गर्नको
जस्तै अब श्रम हामी त्यो गएको छु नि होइन, अब जस्तै।